के तपाईँको ढाड दुखिरहेछ? यदि दुखिरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हुन सक्छ। तपाईँले कहिले यसो सोच्नु भएको छ तपाईँको ढाड दुखाइ भनेको सामान्य दुखाइ होइन, त्योभन्दा बेसी तपाईँको बडीले अरू कुनै ठुलो समस्या हो भनेर तपाईँलाई सङ्केत गरिरहेको त्यो पनि हुन चाहिँ सक्छ। आज बिहान मेरो क्लिनिकमा एकजना बिरामी आउनुभएको थियो। उहाँको मेन समस्या भनेको ढाड दुखाइ भनेर आउनुभयो र ढाड दुखाइको सँगै उहाँको अरू समस्या के थियो भनेर भन्दाखेरि पिसाबमा रगत पनि गइरहेको थियो र दुखाइ एकदमै सिभियर भइरहेको थियो। त्यसपछि उहाँ मकहाँ आएर केही जाँच गर्नुभयो। यो भिडियोको अन्तिममा उहाँलाई के भएको त्यो बारेमा भन्न जाँदैछु। त्यो सँगै यो भिडियोमा मैले तपाईँलाई 5वटा कमन कारणहरू जसले गर्दाखेरि तपाईँको ढाड दुख्न सक्छ त्यो बारे भन्न जाँदैछु र ढाड दुख्नसँगै कस्तो खालको लक्षणहरू आयो भने तपाईँ डराउनुपर्छ र तुरुन्तै डक्टर कहाँ जानुपर्छ त्यो बारे पनि म यो भिडियोमा भन्न जाँदैछु। त्यसैले यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट गरौँ। नम्बर 1 कारण जसले गर्दा तपाईँको ढाड दुख्छ त्यो भनेको तपाईँको चाहिँ पोर पोस्चर भनेको तपाईँको चाहिँ बस्ने अथवा उठ्ने तरिका यदि तपाईँको मिलिरहेको छैन, तपाईँ चाहिँ बस्दाखेरि एकदम कुप्रो भएर बसिराख्नु भएको छ अथवा तपाईँ उठ्दाखेरि पनि तपाईँ कुप्रो भइराख्नु भएको छ भने त्यसले तपाईँको ढाड दुखाइ निम्त्याउन सक्छ। जब तपाईँ कुप्रो भएर बस्नुहुन्छ त्यति बेला तपाईँको चाहिँ कोर एरियाको मांसपेशीहरू पनि अलिकति एब्नर्मल पोजिसनमा बसिरहेको हुन्छ। तपाईँको चाहिँ मांसपेशीबाट हड्डीमा एट्याच गर्ने एउटा लिगमेन्ट भन्ने एउटा स्ट्रक्चर हुन्छ, त्यो पनि एब्नर्मली बसिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई बिस्तारै ढाड दुखाइ बढ्दै बढ्दै जान चाहिँ सक्छ। अनि यस्तो खालको ढाड दुखाइ कस्तो खालको हुन्छ भनेर भन्दाखेरि तपाईँको कम्मर दुख्ने, तपाईँको दुईवटा सोल्डरको बिच भागमा या बिच भागमा तपाईँको दुख्न थाल्ने, तपाईँको घाँटी दुख्न थाल्ने, कोही कोहीमा टाउको पनि दुख्न चाहिँ थाल्छ। र यस्तो खालको ढाड दुखाइ एकदमै नै कमन हुने गर्दछ। र यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ करेक्ट पोजिसनमा बस्ने, लम्बर सपोर्टहरू राख्ने, त्यसपछि तपाईँले यदि मोबाइल यसरी कुप्रेर हेरिराख्नु भएको छ भने बरु मोबाइललाई आफ्नो आई पोजिसनमा राख्नुभयो र तपाईँले कुनै काम तपाईँले आधा घन्टादेखि 1 घन्टासम्म बसेर गरिराख्नु भएको छ भने बिच बिचमा तपाईँले हिँड्नुभयो भने तपाईँको यो दुखाइ एकदमै कम चाहिँ हुने गर्दछ। त्यसपछि नम्बर 2 कारणमा के पर्छ भन्दाखेरि तपाईँको मसल स्ट्रेन अथवा ओभर युज भनेको मांसपेशीलाई एकदमै स्ट्रेनमा राख्नु भएको छ भने त्यसले गर्दा पनि दुख्न चाहिँ सक्छ। जस्तै उदाहरणको लागि तपाईँले तपाईँको घरमा कुनै भारी सामान एउटा ठाउँबाट अर्को ठाउँमा राखिदिनु भएको छ, बोक्दाखेरि तपाईँको ढाडमा स्ट्रेन पर्यो अथवा मसलमा स्ट्रेन पर्यो, अथवा तपाईँ जिम जानुहुन्छ, जिम जाँदाखेरि तपाईँले चाहिँ एक्कासी हेभी लिफ्टिङ गर्नुभयो र तपाईँको मसल स्ट्रेन भयो भने चाहिँ अथवा स्पाजम भयो भने के हुन्छ, मसल एकदम टाइट भएर बस्ने गर्दछ। र तपाईँले जस्तो जस्तो कामले त्यो मसललाई चाहिँ तन्काउनुहुन्छ, जस्तै लामो सास लिँदाखेरि त्यो मसल तन्केला अथवा तपाईँले मुभमेन्ट गर्दाखेरि तपाईँको चाहिँ खुम्चीको मसल पनि तन्केला, त्यति बेला चाहिँ तपाईँलाई सार्प पेन एउटा हुन्छ, भनेको एकदम चसक्कै खोजे जस्तो हुने, अलिकति चल्न साथै चसक्कै खोजे जस्तो हुने, लामो सास लिँदा चसक्क खोजे जस्तो हुने, त्यस्तो खालको पेन तपाईँले महसुस गर्नु चाहिँ हुन्छ। यसको लागि सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि रेस्ट त आफ्नो ठाउँमा छँदैछ र तपाईँले चाहिँ हट वाटर ब्यागमा, तपाईँले चाहिँ यो तातो पानी राख्ने ब्यागमा त्यसलाई 2-3 चोटि रुमालले ऱ्याप गरेर सुत्नुभन्दा अगाडि तपाईँले त्यहाँ सेकिदिनु भयो भने त्यसले के गरिदिन्छ, त्यो मसल स्पाजमलाई बिस्तारै खुकुलो पारिदिन्छ र बिस्तारै तपाईँको दुखाइ कम हुन चाहिँ थाल्छ। यदि तपाईँलाई हिट थेरापीले मात्र निको पारिरहेको छैन भने तपाईँले चाहिँ बजारमा गएर केही दुखाइको औषधिहरू पनि लिन चाहिँ सक्नुहुन्छ। तर त्यस्तो खालको औषधि लिनुभन्दा अगाडि तपाईँ आफ्नो डक्टरकहाँ जानुहोला। तपाईँको पेन कस्तो छ उहाँले एकचोटि असेस गरिसकेपछि तपाईँले कुन चाहिँ खालको दुखाइको औषधि चाहिन्छ उहाँले हेरेर तपाईँले चाहिँ दिन सक्नुहुन्छ। नम्बर 3 मा यदि तपाईँको कोर बडीको मसल एकदमै विक भइरहेछ अथवा तपाईँले एकदमै सिडेन्टरी खालको लाइफ बिताइराख्नु भएको छ, भनेको एक्टिभ लाइफ बिताइराख्नु भएको छैन, दिनभरि बसेर काम गरिराख्ने पाराको लाइफ बिताइराख्नु भएको छ या सुतिराख्ने खालको तपाईँको बानी छ भने त्यसले पनि तपाईँको ढाड चाहिँ दुखाउन चाहिँ सक्छ। यो किन हुन्छ भन्दाखेरि तपाईँ सिडेन्टरी लाइफ अथवा तपाईँ चाहिँ एक्टिभ लाइफ बिताइराख्नु भएको छ भने तपाईँको चाहिँ कोर मसल्सहरू एकदमै विक भएर तपाईँको बडीलाई त्यसले सपोर्टै गर्न सक्दैन। त्यसपछि तपाईँको ढाडको मसल अथवा तपाईँको चाहिँ ग्लुटियल मसल्सहरू पनि एकदमै विक हुन थालिसकेपछि बिस्तारै तपाईँको ढाड दुख्न थाल्छ। यो पनि तपाईँको कम्मरको दुखाइबाटै स्टार्ट गर्ने गर्दछ र यो सँगै तपाईँ अलिकति उठ्दाखेरि पनि तपाईँको ढाड दुखाइ तपाईँले महसुस गर्न चाहिँ सक्नुहुन्छ। यसलाई तपाईँले के गरिराख्नु पर्यो, तपाईँ चाहिँ रेगुलरली हिँड्ने अथवा एक्सर्साइज गरिराख्नुभयो भने यसले तपाईँको चाहिँ कोर स्ट्रेन्थलाई एकदमै स्ट्रङ बनाइदिन्छ, तपाईँको मसललाई एकदम स्ट्रङ बनाइदिन्छ र तपाईँको बडीलाई चाहिँ यसले सपोर्ट गर्न सक्छ र तपाईँको दुखाइ बिस्तारै घट्दै घट्दै जाने गर्दछ। नम्बर 4मा तपाईँको उमेर अनुसार तपाईँको मेरुदण्डमा यदि समस्याहरू परेको खण्डमा पनि तपाईँले ढाड दुख्ने चाहिँ हुन चाहिँ सक्छ। जस्तै उदाहरणको लागि तपाईँको मेरुदण्डमा जुन भर्टिब्रल बडी अथवा तपाईँको मेरुदण्डको हड्डीको बिचमा एउटा डिस्क हुने गर्दछ, जसले चाहिँ तपाईँको सकलाई एब्जर्ब गर्ने खालको फङ्सन अथवा काम गर्ने गर्दछ। जस्तै तपाईँले कुनै हाइड्रोलिक भएको साइकल तपाईँले चलाउनु भएको छ भने तपाईँको चाहिँ झट्का लाग्ने ठाउँमा त्यो हाइड्रोलिक सट्ट लाएर खसिदिन्छ ताकि तपाईँको हातहरू नदुखोस् भनेर। त्यस्तै गरी तपाईँको चाहिँ जुन उफ्रिने, हिँड्ने अथवा कुद्ने बेला तपाईँको चाहिँ जुन मेरुदण्डमा तलमाथि तलमाथि कम्प्रेसन हुन्छ, त्यो हड्डीमा डाइरेक्टली छोएको बेला त तपाईँलाई दुख्छ। त्यसको कारणले गर्दा भगवान्ले हामीलाई के बनाइदिएको छ, एउटा सक एब्जर्बर जस्तै डिस्क त्यो बनाइदिएको छ। यदि त्यो डिस्क बिस्तारै बिग्रिँदै गएको छ अथवा त्यो डिस्कमा पानीको मात्रा घट्दै गइरहेछ भने त्यसले के गरिदिन्छ, तपाईँको चाहिँ ढाड दुखाइ गर्न सक्छ। अथवा त्यही दुईटा मेरुदण्डको बिचबाट तपाईँको नसा आउने गर्दछ। यदि त्यो मेरुदण्डमा जुन डिस्क छ त्यो बल्ज भएर तपाईँको नसालाई च्यापिदिएको छ भने त्यसले पनि तपाईँको ढाड दुखाइ निम्त्याउन सक्छ। त्यो ढाड दुखाइ तपाईँको ढाडमा मात्रै सीमित नभइकन तपाईँ खुट्टा पाइतालासम्म चाहिँ जान चाहिँ सक्छ। र यसमा तपाईँले चाहिँ हाँच्यौँ अथवा खोक्दा अथवा भारी सामान उठाउँदा एकदमै लाइटनिङ जस्तो पेन चाहिँ आइदिन चाहिँ सक्छ। त्यस्तै गरी तपाईँको उमेर बढ्दै बढ्दै गएपछि तपाईँको हड्डी खिइन्छ अथवा लम्बर स्पोन्डाइलोलाइसिस भन्ने भन्ने गर्दछौँ। त्यसमा के हुन्छ, तपाईँको नयाँ खालको हड्डीहरू आउने गर्दछ र तपाईँको मुभमेन्टमा यहाँतिर अलि रिस्ट्रिक्सन अथवा चाहिँ घिसावट भएको हुनाले तपाईँको चाहिँ ढाड दुख्ने चाहिँ गर्ने चाहिँ गर्दछ। र 5 नम्बरमा तपाईँको ढाड दुख्ने के कारण हुनसक्छ भन्दाखेरि तपाईँको फिजिकल प्रब्लम मात्र नभइकन अथवा तपाईँको शारीरिक समस्या मात्र नभइकन तपाईँको मानसिक समस्याको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ मसलमा टेन्सन डेभलप भइरहेको हुन्छ र त्यसको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ ढाडमा समस्या आएको जस्तो फिलिङ तपाईँले अनुभव गर्न सक्नुहुन्छ। जस्तै यदि तपाईँको चाहिँ मन आत्तिने खालको रोग छ, जहिले पनि मानसिक तनाव भइरहेको छ, तपाईँको चाहिँ पारिवारिक कारणले गर्दा होस्, तपाईँको चाहिँ आर्थिक कारणले गर्दा होस्, तपाईँको अरू जे कारणले गर्दा तपाईँलाई चाहिँ मानसिक तनाव दिइरहेछ भने तपाईँको मसल पनि एकदमै टाइट टेन्सअप भएर बसिदिन्छ र जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ मुभमेन्ट गर्दाखेरि ढाडहरू दुख्ने खालको समस्या हुन्छ। त्यस्तै गरी तपाईँले चाहिँ यदि तपाईँको निन्द्रा राम्ररी पुगिरहेको छैन भने निन्द्रा नपुग्दाखेरि पनि तपाईँको मसल टेन्स्ड अप हुन्छ र त्यसले गर्दाखेरि पनि तपाईँको ढाड दुख्ने समस्या तपाईँले निम्त्याउन सक्नुहुन्छ। यस्तो खालको दुखाइको लक्षण कस्तो खालको हुन्छ भन्दाखेरि तपाईँको चाहिँ स्ट्रेसफुल डेमा तपाईँको चाहिँ दुखाइ अलिकति बेसी बढेको जस्तो लाग्ने र अरू दिनमा जब तपाईँको चाहिँ मानसिक तनाव त्यस्तो खालको अलिकति कम भएको दिनमा तपाईँको ढाड दुख्ने अलिकति कम भएर गएको जस्तो खालको अनुभव चाहिँ आउँछ। सो यी 5 कारणहरू हुन् जुन एकदमै कमन छन् र त्यसको कारणले गर्दा तपाईँलाई ढाड दुख्ने समस्या चाहिँ आउन चाहिँ सक्छ। र यस्तो खालको ढाड दुखाइ भयो र तपाईँको कस्तो कस्तो खालको लक्षण आएको खण्डमा तपाईँले तुरन्त आफ्नो डक्टरलाई देखाउनुपर्छ भनेर भन्दाखेरि यदि तपाईँको ढाड दुखाइ एकदमै सिभियर भइरहेछ अथवा तपाईँको चाहिँ पिसाबको थैली अथवा दिशा गर्ने मलद्वारलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न भनेको तपाईँले पिसाब च्यापिराख्नु सकिराख्नु भएको छैन अथवा तपाईँको दिशालाई तपाईँले च्यापिराख्नु सक्नुहुन्न, तपाईँको पिसाब चुहिने गर्ने गर्दछ, तपाईँको चाहिँ दिशा पनि यतिकै चुहिरहेछ भने ढाड दुखाइसँग यदि त्यस्तो खालको समस्या छ भने तपाईँको चाहिँ नसामा समस्या छ भने बुझिन्छ। यदि ढाड दुखेको समयमा तपाईँको ढाड दुख्ने मात्र सीमित नभइकन तपाईँको खुट्टासम्म जान्छ र झन्झन गर्ने खालको समस्या आइरहेछ भने यसले चाहिँ तपाईँको नसा पनि च्यापिरहेछ भने पनि बुझाउन सक्छ र यसको लागि तपाईँले तुरुन्त आफ्नो डक्टरलाई देखाउनु पर्ने चाहिँ हुन्छ। यो बाहेक यदि यसमा तपाईँको चाहिँ वजन पनि घट्दै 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 गइरहेछ भने यो पनि एकदमै एबनर्मल हो, यो नर्मल खालको ढाड दुखाइ होइन, यसलाई पनि तपाईँले तुरुन्त आफ्नो डक्टर कहाँ गएर देखाउनु पर्ने चाहिँ हुन्छ। अब यो भिडियोको अगाडि मैले जुन एउटा पेसेन्टको बारे कुरा गरेको थिएँ जसको चाहिँ ढाड दुखाइ भइरहेको थियो र पिसाबमा रगत पनि आइरहेको थियो र सिभियर खालको पेन भइरहेको थियो, उहाँको ढाड दुखाइ चाहिँ ढाडमा सीमित मात्र थिएन, खुट्टामा जाने त होइन, तर उहाँको चाहिँ लिङ्गको टुप्पोमा चाहिँ उहाँको ढाड दुखाइ गइरहेको थियो। अब यो के कारणले गर्दा हो भनेर उहाँको केही जाँचहरू हामीले गऱ्यौँ, जस्तै पेटको एक्सरे गऱ्यौँ, अल्ट्रासाउन्ड गऱ्यौँ, पिसाबको जाँच गरेर हेर्दाखेरि त्यहाँतिर 6 मिलिमिटरको चाहिँ पत्थरी रहेछ। त्यो 6 मिलिमिटरको पत्थरी चाहिँ उहाँको पाइपमा गएर अलिकति अड्किन थालिसकेपछि उहाँलाई एकदमै सिभियर पेन भएको रहेछ र त्यो पत्थरी झर्नलाई मैले उहाँलाई केही औषधिहरू दिएँ, दुखाइको पनि औषधि दिएँ र झर्नलाई केही औषधि पनि मैले उहाँलाई चाहिँ प्रिस्क्राइब गरेँ। अनि त्यसपछि दिइसकेपछि अब मैले आशा गर्छु कि उहाँको यो पत्थरी बिस्तारै जान्छ भनेर। यदि तपाईँको पनि ढाड दुख्ने समस्या छ भने तपाईँको ढाड दुखाइ के कारणले गर्दा भएको हो र तपाईँले के गरिराख्नु भएको छ त्यसको लागि तल कमेन्टमा लेखिदिनु होला। यदि यो भिडियो तपाईँलाई राम्रो लागेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।